हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. आज चाहिँ भनेको हाम्रो सानो मान्छेको न्वारनको दिन रहेको छ अनि गुरु चाहिँ अलरेडी आइसक्नु भएको छ। अनि म चाहिँ यहाँ हतार हतार रेडी भइरहेको छु। अनि मैले चाहिँ आज अनि टक्क साउन पनि हो नि त होइन, अनि म टक्क अनि हरियो साडी लगाएको छु। अनि मेरो साडी लगाइदेखेर मेरो बुढाले मेरो सानोले साडी के लगायो लगायो अरे, मलाई त साडी लाउनै आउँदैन क्या। अनि हाम्रो धरानबाट पनि मम्मीहरू आइराख्नु भएको छ नि त, अनि म चाहिँ मम्मीहरू आइपुगिहाल्नुहुन्छ अनि लगाइदिनुहुन्छ भनेर सोचेको थिएँ। भरे बाटोमा के भन्छ गाडी पङ्चर भएछ, अनि त्यही भएर चाहिँ अलिकति ढिला हुने भयो। अनि त्यही हो, टाकन टुकन गर्दैछु म। अलिकति मेकअप गर्न बाँकी छ हल्का, आज त राम्रै हुनु पऱ्यो नि त, सुत्केरी मान्छे होइन। ल हल्का रेडी भएर अनि म बाहिर देखाउँछु ल।
चल्दो भने बुझ्नुहुन्छ?
मेरो बुढालाई चोखाइदिइरहेको छ यहाँ।
बुढाले बुझ्नुहुन्छ।
वाह वाह वाह,
त्यो होम गर्ने हुन्छ नि, तिल जौ होम हालेर बनाउँछ नि। हुन्छ, त्यसलाई
आफूलाई खोइ त
राख्नुपर्छ।
भयो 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 सानो। हजुर हजुर, मेरो सानो आज बाबा आउनुभयो, बाबा आउनुभयो। कस्तो खुट्टा चलाएको हौ। बाबा आउनुभयो, बाबाले बुबु बनाउनु भयो। साडी लगाएर सिधा कति अप्ठ्यारो भएको हौ।
सबै फलफुल त बनाउनु पार्ने अनि कति जातको ल्याएको छ
लु आ आ मेरो डल्ला, मेरो डल्लाको आँखाकोमा खोइ मेरो डल्लाको, मेरो डल्लाको मुख।
बनाउनु।
आज मेरो डल्ला त बिहानै उठेर नुहाइ धुवाइ गरेर तेते लगाएर, तेते लाएर नुहाइ धुवाइ गरेर क्रिम पाउडर लाएर बुबु खाएर नुना गरेको है। है चाना, है चाना, ए बह बह बह। आँखा खोला त एकचोटि, आँखा खोला त, हेरौँ त आँखा, आँखा खोला त। बाहिर चाहिँ पुरा पूजा भइरहेको छ होइन। अनि म चाहिँ यहाँनिर सानोसँग छु। अनि सानो हाँस्दैछ निन्द्रामा। अनि त्यस पछाडि बाहिर चाहिँ पुरा उसको अजा बसिराख्नु भएको छ पूजामा, मम्मी यताउति गरिराख्नु भएको छ, उसको बाबा बसिराख्नु भएको छ। साह्रो स्वरमा बोल्नु भएको छैन यहाँ सानो उठ्छ भनेर। अनि मैले साडी लगाएको हेर्नु न, हेर्नु मैले साडी लगाएको, लत्तर पत्तर चना मटर भएको छ यहाँ। यस्तै भएको छ मेरो साडी,
यो अब गङ्गाजलको भाँडा सबैजना
यसरी मिलाएर बस्छु म, नमिलेको ठाउँमा मिलाएर बस्छु।
गङ्गाजलको बट्टा
यो सानो यसरी सुतिरहेको छ, कति राम्रो हात छ यसले, सानो मस्त सुतिरहेको छ।
त्यो खाली भएको यो खाने ल। यतोदगस्तिगतं पापं देहे तिष्ठति तावके प्राशना पञ्चगव्यस्य दहते बलिन्दनम्। खानु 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 खानु, पानी त हो नि यो। मलाई चाहिँ यो दिन्छु। यतोदगस्तिगतं पापं देहे तिष्ठ, अलिक कडा छ भने खानु। त अब के शिरमा छिट्नु, आफूलाई शुद्धि गर्नु।
हजुर नो,
यो राम्रो चिज हो नि, हो कि यो बटुको?
हामी चाहिँ सबैजना नुभो यहाँ सबै गुरुलाई जिम्मा, गुरु फर्स्टै खानुहुन्छ होला।
यो भयो, यो ठाउँ सानोले चाहिँ यो राखौँ अहिले। राय प्रजास्त्राय प्रजास्त्राय प्रदेव्याय
डल्लै डल्लै। मम्मीलाई नौलो लागिरहेछ यहाँ पुरै।
यो टिका भनेको पशुपतिमा गएर हेर्नु, शिवजीलाई लगाइदिएको खोइ रवि सर खोइ। सतवैकुण्ठं सदा दर्शन केशव सदा प्राप्देव लोकेशु सदा जीव सदा सुखी।
अब आइपुग्नु आँट्न।
कस्तो त नि अझै अझै गाई जस्तो भएर है लामो बाटोमा
ध्याय जमदग्निः कश्यप सत्राय फुल ओम विष्णु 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 श्रीमद्भगवतो मा तन्ना शुभ तत्पुरुषाय विद्महे महादेवाय धीमहि लु भयो तन्नो रुद्रः प्रचोदयात्। ओम शान्तिः ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। लु भयो। अब हजुरले गणेश दिवोको पूजा गर्ने ल, अगाडि दुनु राख्नुहोस्। तन समर्पयामि। नानाविध पुष्प फुलहरू लगाइदिनु।
भिडियो भिडियो।
पुष्पम निवेदयामि।
अब
यसलाई कुण्ड भनिन्छ। कुण्ड भनेको पानी राख्ने होइन, पोखरीहरू हुन्छ है। त्यसको चाहिँ मेन अर्थ चाहिँ अब हामी चाहिँ गोबरको पनि
त्यही भएर गोबर राखेको बाँकी राखेको होला है, अघि नसिलियोन् भनेर। सुकेको पनि बाँध्ने भन्ने ल्याएको छ यो तेल लाउनु दिदीले।
यस्तो घाम रहेछ बाहिर, यस्तो घाम, खाली खुट्टै आएको त खुट्टै पोलो यहाँनिर।
ए यसो पोल्नु पोल्छ पोल्छ
लु यही हो भयो।
कुण्ड भयो रेडी। आथा पोलो पोलो पोलो।
गोबरै थोरै छ न, त ठुलो बनाइदिन्छु।
ल भित्र पूजा भइरहेको छ,
यहाँ कुण्ड सुत्दै गर्छ,
ल ल योभन्दा ठुलो गर्ने।
अलिक गरिन्थ्यो, अब भइहाल्छ ठाउँ अनुसार है। यो त कता फाल्यो यो डस्टबिन
भित्रै छ डस्टबिन। तपाईँको त सबै सुरुवालमा त हिलो लागेको छ त भन् तल।
लागेको होला नि धुवाँ। अब
गीतकालाई ब्रह्मणी नमः भन्नु। ब्रह्मा भनेको बुझ्नुहुन्छ नि, तिम्रो जस्तो ब्रह्मा देवता चारवटा टाउका भएको
म लामा घर कि हजुरआमा सुजी पकाउन आँट्यो कि सुजीको हलुवा, सुजी भनेको त हलुवा।
अब त्यसैबाट हामीले के त अब यहाँ तामसी खाएको छैन, चिया खाएको छैन होइन, चोइटा पो रहेछ।
होस् न,
त्यो ठुलो ठुलै छ, बल्छ बिचमा राखेर
अब
मिलाउँला।
अस्माकं गृहे अस्मद् पौत्र च वारुणी होमपूर्वक प्रदान भूतेभ्यो देवीभ्यो गणपत्यादि पञ्चायन देवताभ्यो विनायक। अब यो गोरसिंगे
आमाको काम चाहिँ केही नै हुँदैन रहेछ त्यहाँनिर, रेडी मात्र हुनुपर्ने रहेछ।
आमाको हुँदैन त हजुरबाउ र बाउको मात्रै।
अनि बच्चा रोयो भने दुध खुवाउने, त्यति हो। अब चाहिँ सानो मान्छेको कानमा नाम भन्न आँट्नु भएको रे गुरुले। बाहिर फेरि धुवाँ धुवाँ छ, धुलै धुलो, धुलो अरे धुवै धुवाँ छ। म देखाउँछु अब।
ल्याउने त यो ल्याएर राख्ने हजुरले ल्याउनु
ल्याउने अलिकति त्यो आगो बाल्नु न, धुवाँ आइरहेछ नि।
हजुरआमा ल्याउनुहोस् न।
हामीले नाति र आमा न्वारनको चिना भेट भएको बेली
मम्मी पनि आयो आज मेरो
सुत्न पाउँदैन, भरे बेलुका मजाले सुत्छ, तेल लगाएपछि चाहिँ सुत्छ।
तेल ल्याएर मजाले सुत्छ।
दुईजना हजुरआमा एउटा नातिको सेवामा,
ए टोपी पनि कता कता हो, कता कता हो।
एकजना बोक्ने एकजना टोपी लगाइदिन्छ माहरू है,
मारे मारे है मारे मामा
माहरू भनेको
मा दुईजना मा।
ए माहरू लु लु जानु
जानु।
जानु।
अब चाहिँ नाम सुनाउनु आँट्नु भएको छ है यहाँनिर।
गजुले
हजुरबाले नि सुनाइदिनु कानामा आजदेखि नाम।
नाम रोक्नु फेरि।
हे कुमार,
त्वम त्वम
हजुर मम
नाम असि।
नामसि।
मम्मी थाल बजाउनु।
मामा घरको हजुरबाको नाम काम चाहिँ थाल बजाउने रहेछ।
ल
सानोलाई पिरो भयो।
आमा मम्मी अब के चटाउँछन्
के छ त भयो भयो
लु त लु त घामतिर यसो अनुहार परोस् अरे बुवा, त्यो बाती पर राख्नु, त्यसले त बाबुको लुगा भेटिहाल्छ नि।
कुन
ए घामतिर ल है।
लु तल गोबरमा छुवाइदिनु न, अर्घ दिउँ सर। कृष्णेन रजसा त्यहाँ खुट्टामा दही जाउँ।
यहाँ दही हाल्नु त
कृष्णेन रजसा वर्तमानो निवसय नमतमर्कं च हिरण्येन सविता रथेन भुवनानि पश्यन्।
दुइटै खुट्टामा। यिनीहरू कहाँ राख्ने?
आमा उभ्याउनु न ममो, खुत्रुक उभ्याउनु न हो, त्यसरी बस
भयो होइन?
भयो।
ल
लु ल्याएर यसलाई भन्छ निष्क्रमण। निष्क्रमण गर्नाले चाहिँ सूर्यको दर्शन गराउँछ। आजदेखि त्यो सुतिका गृहबाट आउट भयो।
यता राख्यो भयो,
आउट भयो, अब शुद्ध भए, शुद्ध भए।
अब 22-25 दिनमा मावला गुटुटु
गुटुटी मामालाई गुटुटी जान्छ नि।
दामी रहेछ। हो ती बसेर टुक्रुक्क बसेर हेर्नु न, अनुहार आउँछ कि आउँदैन।
तिमी अनुहार देख्छ कि देख्दैनौ त्यहाँ?
तिम्रो आँखा कतिको तेज छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ।
आयो लु भयो। अलि जाइसी।
अब फेरि बाबु राख्ने भयो।
बाबुलाई नि, बाबुको अब बाबाले बिस्तारै।
यिनीहरू एक्लै राख्यो होला।
जानु जानु, म फुटबलर विशाल।
उसले पनि हेर्ने हो।
अँ।
तिन जानु क्या हो?
ज्वाइँ, त्यो चस्मा खोले, चस्मा खोलेर।
चस्मा नखोले पनि आउँछ।
चस्मा खोलेर देख्नुहुन्छ होला नि त लारै।
अनुहार देख्नुभयो तपाईँले घिउमा? कतिको देख्नुभयो? ह्यान्डसम देख्नुभयो?
आमाको काम चाहिँ केही नहुने रहेछ होइन। त्यत्तिकै म चाहिँ अनि एकदम रेडी भएर बसिसकेको थिएँ। अनि त्यस पछाडि फेरि बाबु रोकुरै रोकुरै गरेर अनि त्यस पछाडि मैले त चेन्ज गरिदिएँ। चेन्ज गरिवरी उता पनि सक्यो। अनि यहीँनिर गुरु यहीँ आएर टिका सिका लगाइदिनु भयो। बिचरा बच्चा पनि होइन कति सुत्न खोजेको अघिदेखि डिस्टर्ब भएको भइ गरेर बल्ल सुतिरहेछ अहिले, आनन्दले सुतिरहेछ। गुरुलाई पनि गाह्रो भयो होला क्या। अब यतापट्टि सबै नेवारी कल्चर अनुसारले गर्ने चलन थियो नि त, गर्नुभएको थियो नि त होइन। अनि अब यतातिर त अब यतातिर आइसके पछाडि यताकै कल्चर अनुसारले गर्ने भन्नुभयो ड्याडीले नै। अनि त्यही भएर चाहिँ हामीले नै गुरु नै बोलाएर प्रपर नुहाएर नै गरेको हो नि त। अनि अब हामीलाई त केही नै थाहा, अब मलाई त झन् के थाहा होला होइन, मलाई त झन् केही पनि थाहा पनि हुँदैन। अनि जे होस् धरान मम्मी आउनुभयो, धरान मम्मीले यसो उसो गरिदिँदा ओर्दिँदा चाहिँ अलिकति धेरै सहज भयो। अब मम्मीहरूलाई त आइडिया छ नि त, अब यता मम्मी ड्याडीलाई त अब ड्याडी त पूजामै बस्नु परेको थियो, अनि मम्मीलाई अलिकति गाह्रो भयो होला बुझ्न ओर्नलाई। अनि जे होस् राम्रो भयो, राम्रोसँग सकियो। अब चाहिँ खाना खान आँटेको, मैले त खिच्नै बिर्सेछु क्या, भोकले भोकले रन्थनेर मेरो बुढा खाना थियो। ए सानो के छ, ठिक छ? के छ पाट? अब खान्छु।
घिउ बाबु पनि नाभीमा लगाइदिनु, अनिखेर अनि नाकमा हल्का सुँगाइदिनु है।
बल्ल भोजन गर्ने बेला भयो अब यहाँ 2:30 बजे।
के नि उता राख्नुपर्ने।
छोड्नु चाहिँ हुँदैन, खिचिहाल्नुपर्छ यहाँ। के भयो यहाँ?
यस्तो छ अरे।
ज्वरो
ए
कति गरमको चान्स हुने होला।
चिनी राख्छ। अनि चिनी पनि चिनी नि अब उसले कसले कसले जान्छ भनेर नि।
कुन्तुले सुतिरहेछ यहाँ। कुन्तुलेको मामा यसरी बसिरहेको छु यहाँ। आज त उभेको उभे भएर गल्यो, काम चाहिँ केही नहुने तर उभेको उभे भएर चाहिँ गलियो, थाकियो।
आजको गहना धारण गरेपछि सुत्न चाहिँ नदिने भए पराजुलीका सन्तानले। ओइ बाबा, मार्छन् कि क्या हो? नमस्ते गरिहाल्नु फेरि।
म चाहिँ अब होइन तेल सेल लगाइवरी पुरा सक्यो आजको कार्यक्रम भनौँ न। अनि मम्मीहरू पनि फर्किसक्नुभयो। अनि कस्तो हुन्छ के हुन्छ जस्तो लागिरहेको थियो, किनभने हामी त यहाँ क्वार्टरमा बसेको हो नि त, अनि हवन गर्ने ठाउँहरू मिल्छ मिल्दैन जस्तो पनि लागिरहेको थियो। अनि जे होस् हाम्रो गुरुले एकदम राम्रोसँगले नै गरिदिनु भयो, हाम्रो आजको कार्य एकदम राम्रोसँग नै गरिदिनु भयो, सम्पन्न भयो भनौँ न। अनि धरानबाट मम्मी आइकन त अझै धेरै सजिलो भयो, किनभने हामीलाई लिटरली आइडिया छैन क्या त्यहाँनिर त्यो सिदाहरूमा के के हाल्ने होइन, त्यहाँनिर अब के के पकाउने, अनि के भन्छ त्यो कुण्डहरू के के हुने रहेछ होइन, त्यस्तो कसरी गर्ने, के हो कुण्ड भनेको जस्तो हुने रहेछ। अनि जस मम्मी आइकन चाहिँ त्यो कुराहरू एकदम नै सजिलो भयो। अनि के कस्तो हुन्छ जस्तो लाग्दै थियो, अनि जे सबै राम्रोसँग नै भयो। अनि हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? अनि हामी सबैजना नै लिटरली एकदम थाकिसकेको छौँ, मैले चाहिँ 5 भइसकेको छ। अनि आज त सानो बेबी पनि टायर्ड भयो, दिनभरि पनि ऊ पनि सुत्न पाएन हल्लाले गर्दाखेरि होला होइन, ऊ पनि सुत्यो। अहिले चाहिँ मसाज ससाज गरेर आनन्दले सुत्या छ।
अनि त्यही हो, हजुरहरूलाई भिडियो कस्तो लाग्यो अनि अरू भिडियोहरू के कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो हेरिदिनु भयो, thank you for watching, bye bye.